अनलाइनबाट पुलिस रिपोर्टको फर्म भर्नको लागि चाहिँ तपाईँले opcr.nepalpolice.gov.np मा चाहिँ गएर फर्म भर्नुपर्ने हुन्छ। र यो वेबसाइटको लिङ्क चाहिँ मैले तपाईँलाई तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर चाहिँ तपाईँले लिङ्क चेक पनि गर्न सक्नुहुन्छ। र यसपछि आएपछि हामीले सबैभन्दा पहिला चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्ने अप्सन पनि दिएको छ। यदि तपाईँलाई नेपाली सजिलो लाग्छ भने नेपालीमा गर्नुहोस्, र यदि तपाईँलाई इङ्ग्लिस सजिलो लाग्छ भने इङ्ग्लिसमा गर्नुहोस्। भाषा छनौट गरिसके पछाडि चाहिँ अब हामी रजिस्टर गर्न जाँदैछौँ। र यदि तपाईँ नेपाली हुनुहुन्छ भने नेपालीमा टिक लगाउनुहोला, र यदि विदेशी हुनुहुन्छ भने फरेनरमा, र शरणार्थी हुनुहुन्छ भने चाहिँ तल रेफ्युजी भनेर लेखेको छु, त्यहाँ टिक गरेर नेक्स्ट गर्नुहोला। अब अर्को पेज खोल्नेछ र त्यो पेजमा चाहिँ तपाईँले विभिन्न चाहिने डकुमेन्टहरू चाहिँ देख्न सक्नुहुन्छ, जस्तै फोटो छ, नागरिकता छ, र त्यस्तै गरी चाहिँ यदि स्पाउसको नाम राख्ने हो भने चाहिँ म्यारेज सर्टिफिकेट रिक्वायर भनेको छ, त्यस्तै गरी बसाइसराईको कागज पनि भनेको छ। त्यस्तै गरी तपाईँले चाहिँ भिसाको लागि एप्लाई गर्दै हुनुहुन्छ, बाहिर जानको लागि चाहिँ पुलिस रिपोर्ट चाहिएको छ भनेदेखि पासपोर्ट पनि राख्नुपर्ने हुन्छ। र त्यस्तै गरी चाहिँ तपाईँले देशभन्दा बाहिरबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने डिपार्चर डकुमेन्ट पनि त्यहाँ चाहिन्छ र ती रिक्वायर्ड डकुमेन्टको बारेमा यहाँ जानकारी दिएको छ। अब हामी फर्म भर्न जाँदैछौँ। र अब तपाईँले चाहिँ यहाँ आफ्नो नाम लेख्नुहोस्, मिडिल नेम छ भने मिडिल नेम लेख्नुहोला, र त्यसपछि अब यसमा चाहिँ लास्ट नेम लेख्नुहोला। त्यस्तै मेल फिमेल सेलेक्ट गर्नुहोस्। र अब यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राख्नुहोस्। अब इमेल एड्रेस राख्नुहोस् जहाँ चाहिँ तपाईँको पासपोर्ट चाहिँ सेन्ड हुन्छ। र इमेल एड्रेस राखिसक्नु भए पछाडि चाहिँ र यहाँ चाहिँ क्याप्चा कोड भनेर लेखिएको छ। यो क्याप्चा कोड भनेको चाहिँ यो साइडमा लेखिएको नम्बरहरू छ र यसलाई नम्बरहरू चाहिँ लेख्नुहोस् र रजिस्टर गर्नुहोस्। अब register successful, check your email or mobile for passport भनेर भनेको छ। अब हामीले चाहिँ त्यो इमेलमा चाहिँ एउटा टेम्पोररी पासपोर्ट पठाइसकेको छ र त्यो हामी इमेल चेक गर्दैछौँ र इमेलमा चाहिँ टेम्पोररी पासपोर्ट देख्न सक्छौँ। अब हामी चाहिँ इमेल चेक गर्छौँ। इमेलमा चाहिँ हामीले टेम्पोररी पासपोर्ट पठाइएको छ, जसलाई चाहिँ हामीले फेरि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो हेर्न जाँदैछौँ। मेललाई रिफ्रेस गरौँ। यहाँ चाहिँ इनबक्समा मेल आएको देखिँदैन, यसको मतलब मेल चाहिँ स्पाममा पनि गएको हुनसक्छ। हामी स्पामको फोल्डरतिर चेक गरौँ। हजुर, स्पाममा इमेल आएको छ र यहाँ क्लिक गरेर चाहिँ हामी टेम्पोररी पासपोर्ट चाहिँ लिन सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ टेम्पोररी पासपोर्ट आइसकेको छ र त्यसलाई म कपी गर्दैछु। तपाईँहरूले चाहिँ टिप्न पनि सक्नुहुन्छ, यदि कपी गर्न सक्नुभयो भने टिप्नु पनि सक्नुहुन्छ। र यो पासपोर्ट लिएर गएर चाहिँ म यहाँ अब अघिको दर्ता गर्दा राखिएको इमेल एड्रेस टाइप र पासपोर्ट चाहिँ यहाँ राखेर लगइन गर्दैछु। लगइन भइसकेको छ। अब हामीले चाहिँ यहाँ चाहिँ अहिले भर्खरै पाएको इमेलमा आएको टेम्पोररी पासपोर्ट राख्नेछौँ। त्यस पछाडि चाहिँ नयाँ पासपोर्ट र फेरि फेरि नयाँ पासपोर्ट राखेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। पासपोर्ट राख्दा चाहिँ दुवै अङ्क र अक्षर दुवै राख्नुपर्ने हुन्छ र मैले अघि चाहिँ अङ्क राखेको थिइनँ। अब अङ्क र अक्षर दुवै राखेर चाहिँ पासपोर्ट राखौँ र कन्टिन्यूमा क्लिक गरौँ। र पासपोर्ट चेन्ज भइसकेको छ र अब फेरि पनि पासपोर्ट चेन्ज भएपछि लगइन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसमा चाहिँ दर्ता गर्दा राखिएको इमेल र भर्खरै परिवर्तन भएको पासवर्ड राखेर चाहिँ लगइन गर्छौँ। लगइन भइसकेको छ। यहाँ तपाईँले फोटोको स्याम्पल देख्न सक्नुहुन्छ। जनरली चाहिँ तपाईँले पासपोर्ट साइजको फोटो यसमा एट्याच गर्न सक्नुहुनेछ र नाम र थर चाहिँ जुन तपाईँले अघि नै भरिसक्नु भएको छ त्यसमा आइपुग्नेछ। र यदि जीवनसाथीको नाम राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गरेर तपाईँले आफ्नो जीवनसाथीको नामहरू राख्न सक्नुहुनेछ र अनिवार्य भन्ने यो छैन। त्यस्तै तपाईँले यहाँ चाहिँ आफ्नो बाबाको नाम राख्नुपर्ने हुन्छ। त्यस्तै मिडल नेम छ भने मिडल नेम राख्नुहोला। त्यस्तै यहाँ आमाको नाम राख्नुहोला र यहाँ चाहिँ तपाईँले आफ्नो जन्ममिति राख्नुहोला, राख्नुहोस्।
र यदि तपाईँले चाहिँ कम्प्युटरबाट चलाउँदै हुनुहुन्छ, कम्प्युटरबाट फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँले डेट अफ बर्थ आफै कन्भर्ट हुन्छ। र यदि मोबाइलबाट चाहिँ चलाउनुहुन्छ भनेदेखि चाहिँ मोबाइलबाट फर्म भर्दै हुनुहुन्छ भने डेट अफ बर्थ आफै कन्भर्ट नहुन पनि सक्छ। त्यसमा चाहिँ तपाईँले यो डेट अफ बर्थ पनि एकुरेट राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले कुनै वेबसाइटमा गएर चाहिँ हाम्रो पात्रो वा अन्य कुनै वेबसाइटमा गएर चाहिँ तपाईँले यो डेट अफ बर्थ कन्भर्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले आफ्नो फोटो राख्नुहोला। यहाँ फोटो अपलोड भएको छ र तपाईँले चाहिँ अब यो अप्सनमा छान्नुपर्ने हुन्छ भिसाको लागि हो कि होइन भनेर। यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ वा काम गर्न जाँदै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले भिसाको पर्पजको लागि हो भनेदेखि चाहिँ यो भिसा पर्पजमा क्लिक गरेर नेक्स्ट गर्नुहोला। त्यस्तै अब तपाईँको नागरिकताको डिटेलहरू चाहिँ यसमा भर्नुपर्ने हुन्छ र एड्रेसको डिटेल चाहिँ भर्नुपर्ने हुन्छ र यसमा चाहिँ नागरिकतामा भएको एड्रेस नै भर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ दुईवटा देखाइएको छ। एउटा चाहिँ के छ भने एड्रेस इन ओल्ड फर्मेट भनेको छ। सङ्घीयता लागू हुनुभन्दा अघि चाहिँ यदि तपाईँले नागरिकता बनाउनु भएको छ भने त्यो पुरानो एड्रेस हुन्छ र त्यसमा चाहिँ यो माथिमा चाहिँ एड्रेस इन ओल्ड फर्मेटमा क्लिक गरेर चाहिँ तपाईँले फर्म भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले पुरानो सिस्टम अनुसारको चाहिँ ठेगाना भर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ सङ्घीयता लागू भइसके पछाडि चाहिँ यो नागरिकता लिनुभएको छ भने चाहिँ यो तल एड्रेस इन न्यू फर्मेटमा क्लिक गरेर चाहिँ तपाईँले नयाँ अपडेट एड्रेसहरू चाहिँ राख्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईँले चाहिँ यसमा आफ्नो जिल्ला लेख्नुहोला, त्यस्तै गाविस लेख्नुहोला, आफ्नो टोल लेख्नुहोला, त्यस्तै वडा नम्बर लेख्नुहोला। र अब यो अहिले भर्खरै परिवर्तन भएको सङ्घीयता पछाडिको एड्रेस पनि यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले प्रदेश छान्नुहोस्, त्यस पछाडि जिल्ला लेख्नुहोस् र अब यसमा तपाईँले चाहिँ आफ्नो नगरपालिका वा गाउँपालिका छान्नुपर्ने हुन्छ। र अब नयाँ परिवर्तन भएको वडा नम्बर लेख्नुहोस्। त्यस्तै गरी टोल कुन छ टोल लेख्नुहोस्। अब तपाईँले आफू बसिरहनु भएको ठेगाना लेख्नुपर्ने हुन्छ। यदि तपाईँले विदेशबाट नै पुलिस रिपोर्ट लागि एप्लाई गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले विदेशको ठेगाना लेख्न सक्नुहुन्छ। यदि तपाईँ अहिले नेपालमै रहनु भएको छ भने नेपालको ठेगाना लेख्न सक्नुहुन्छ। यदि तपाईँको ठेगाना अहिलेको ठेगाना चाहिँ तपाईँको नागरिकताको सँगको ठेगानासँग म्याच हुन्छ भनेदेखि तपाईँले सेम एज सिटिजनसिपमा टिक लगाउनु होला। यदि हुँदैन भनेदेखि चाहिँ तपाईँले आफ्नो अहिले बसिरहनु भएको ठेगाना चाहिँ यहाँ लेख्नु होला। र अब चाहिँ यहाँ तपाईँ कुन देश जाँदै हुनुहुन्छ त्यो देशको नाम छान्नु होला र त्यो देश चाहिँ तपाईँ किन जान लाग्दै हुनुहुन्छ भन्ने चाहिँ यहाँ कारण लेख्नु होला र यहाँ चाहिँ तपाईँले एउटा कन्ट्याक्ट नम्बर लेख्नु होला। र यति गरिसकेपछि अब नेक्स्ट गरिदिनु होला। अब तपाईँले यहाँ सिटिजनसिपको डिटेलहरू भर्नुपर्ने हुन्छ र आफ्नो नागरिकता नम्बर राख्नुहोस् यहाँ। त्यस्तै गरी नागरिकता जारी भएको मिति राख्नुहोला र जारी भएको जिल्ला राख्नुहोस्। र अब चाहिँ तपाईँले यहाँ चाहिँ नागरिकताको फ्रन्ट साइडलाई चाहिँ एट्याच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले नागरिकताको ब्याक साइड एट्याच गर्नुहोला। त्यस्तै गरी तपाईँ विदेश जान लाग्दै हुनुहुन्छ भनेदेखि तपाईँले पासपोर्टको डिटेल पनि यहाँ भर्नुपर्ने हुन्छ। यहाँ पासपोर्ट नम्बर राख्नुहोस्। त्यस्तै गरी पासपोर्ट कहिले जारी भएको हो त्यो राख्नुहोला। अब चाहिँ यहाँ तपाईँले पासपोर्ट इस्यु कहाँबाट भएको हो त्यो लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले MOFA PARTMENT department of PASSPOT, प्रायः चाहिँ सबैको MOFA department of passport हुन्छ र तपाईँले चाहिँ पासपोर्ट इस्युइङ अथोरिटी चाहिँ तपाईँको पासपोर्टमै लेखेको हुन्छ, त्यहाँ हेरेर चाहिँ के छ त्यो लेख्न सक्नुहुनेछ। अब यसको एक्सपायर डेट चाहिँ यहाँ कहिलेसम्म छ त्यो राख्नुहोला र पासपोर्टको 2 नम्बर र 3 नम्बर भएको पेज र तपाईँको फोटो भएको पेज चाहिँ यसमा स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। यसलाई छान्नुहोस्। त्यस्तै गरी चाहिँ 31 पेज नम्बर 31 को चाहिँ पेज चाहिँ तपाईँले यहाँ अपलोड गर्नुहोस्। अब तपाईँलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँलाई यहाँ यो पेजमा चाहिँ तपाईँलाई क्रिमिनल हिस्ट्रीको बारेमा सोधिनेछ र यो क्रिमिनल हिस्ट्रीको तपाईँको छ भनेदेखि चाहिँ यहाँ तपाईँले लेख्न सक्नुहुन्छ र यहाँ यदि एउटाभन्दा बढी क्रिमिनल हिस्ट्री चाहिँ तपाईँसँग छ भनेदेखि चाहिँ तपाईँले 8 क्राइम भनेर लेख्न पनि सक्नुहुनेछ। यदि र छैन भने चाहिँ तपाईँले नो गरेर नेक्स्ट गर्नुहोला। अब यसमा चाहिँ कन्फर्मेसन पेज देखिन्छ, जहाँ चाहिँ तपाईँले आफूले इन्ट्री गरेको इन्फर्मेसन चाहिँ ठिक छ वा छैन भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यदि ठिक छैन भनेदेखि चाहिँ तपाईँले ब्याक गरेर चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ सच्याउन सक्नुहुनेछ। र यहाँ टेक लगाएर चाहिँ यहाँ फेरि तपाईँले क्याप्चा कोड राख्नुपर्ने हुन्छ र क्याप्चा कोड चाहिँ यो जुन देखिएको नम्बर रहेको छ यो नम्बर चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र यो क्याप्चा कोड इन्ट्री गरेपछि तपाईँले सबमिट गर्नुहोला। र सबमिटमा क्लिक गर्नुभएपछि तपाईँले एउटा इमेल प्राप्त गर्नुहुनेछ, जहाँ चाहिँ तपाईँलाई यो एप्लिकेसन सबमिट भइसकेको छ भनेर चाहिँ इमेल आउनेछ। अब तपाईँको पुलिस रिपोर्टको लागि आवेदन सबमिट भइसकेको छ र केही दिन पश्चात चाहिँ तपाईँले यो वेबसाइटमा लगइन गरेर चाहिँ आफ्नो पुलिस रिपोर्ट तयार भयो कि भएन भनेर हेर्न सक्नुहुनेछ। र तयार भएपछि यहाँ यस्तो अप्सन देखिनेछ, डाउनलोड गर्ने अप्सन देखिनेछ र तपाईँले चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। र तपाईँले फर्म भर्नुभएको 3 देखि 7 दिनभित्र चाहिँ पुलिस रिपोर्ट चाहिँ तपाईँको तयार हुनेछ र तपाईँलाई इमेलमा पनि नोटिफिकेसन आउनेछ।